नेपाल गइसकेपछि आउने इन्कम हो। नेपालको त 18-19 हजार भएन र? बसी बसी कसैको अन्डरमा नबसिकन आरामसँग फ्यामिलीसँग इन्जोय गरेर तपाईँ 18-20 हजार आउनु भनेको पनि राम्रो कुरो होइन त। नेपालमा त 12-15 हजारको जागिर हुन्छ महिना दिनको। जब तपाईँसँग त्यो हुन्छ नि, त्यसपछि बल्ल तपाईँलाई चाहिँ मान्छेले त्यो गर्ने हेर्ने दृष्टिकोण बेग्लै हुन्छ क्या। तपाईँ जतिसुकै पैसा कमाएर नेपाल फर्किनुहोस्, तपाईँ जतिसुकै टाई कोट लगाएर, तपाईँ जतिसुकै आफ्नो पर्सनल हाइजिन मेन्टेन गरेर नेपाल जानुहोस्, तपाईँको कुनै पनि भ्यालु हुँदैन यदि तपाईँको चाहिँ त्यस्तो कुनै स्रोत छैन भने। त्यो 2-4 दिनको भ्यालुले केही पनि हुँदैन। हेर्नुहोस्, दुबईबाट गएको 2-4 दिनको लागि मात्रै हो। 2-4 दिन विदेशबाट विदेशी पर्फ्युम र विदेशबाट लगेका चाहिँ नयाँ कपडाहरू लगाउने, हल्लिने, साथीहरूलाई यसो अलिअलि पार्टी खुवाइदिने, त्यो पैसा छौन्जेल के, अनि सकिन्छ, साथीले पनि छोडेर जान्छन्, अब विदेशी कपडाहरू पनि पुराना हुन्छन्, पर्फ्युम पनि सकिन्छ, त्यसपछि त फेरि ऋण काट्ने नै हो। कसले पैसा दिन्छ? तल्ला घर, उपल्ला घर, मामा काका, कसले चाहिँ मलाई ऋण दिन्छ भनेर हात फिजाउन जाने। वास्तविक हाम्रो त्यो जिन्दगी होइन र यदि हामी डिएक्सन गरिएन भने। त्यो भएपछि हामीले डिएक्सनलाई बुझ्न आवश्यक छ। तपाईँ 5000 दिराम महिनाको कमाउनुहुन्छ, that is very very excellent, धेरै राम्रो हो।
प्लेट सकेछ है।
5000 डिएक्सनमा पनि बनाउनुहोस् न त, 10,000 इन्कम हुन्छ तपाईँको। 5000ले तपाईँले जुन लाइफ स्टाइल जिउनुहुन्छ नि, 10,000ले सोच्नुहोस् न तपाईँको लाइफ स्टाइल कस्तो हुन्छ होला। 5000 स्यालेरी आउँदा तपाईँको लाइफ स्टाइल कति छ, यदि 10,000 इन्कम भयो भने तपाईँको लाइफ स्टाइल कहाँ पुग्छ होला क्या, अलिकति कल्पना गर्नुहोस् न, सोचलाई अलिक ठुलो बनाएर सोच्नुहोस् न। तपाईँको 10,000 इन्कम छ, 15,000 भयो भने कस्तो हुन्छ त्यो सोच्नुहोस् न। त्यो अलिकति ठुलो सोच बनाऊ हामीहरूले चाहिँ। त्यो भयो भने चाहिँ बल्ल हामीलाई डिएक्सनको अवसर हामीलाई चाहिँ वास्तविक देखाउँछ क्या। यो अवसर बल्ल हामीले चाहिँ देख्न सक्छौँ। भर्खर मैले 4-5 हजार कुराकानी गरेँ, सायद यहाँलाई थाहा छ, हाम्रो फातिमी खानले चिन्नुहुन्छ सबैजनाले। 35-40 हजार दिरामको सेलेरी छोडेर त गरिराखेको छ एउटा होइन, पाइलट जस्तो मान्छे, इन्जिनियर जस्तो मान्छे, एमडीहरू होइन, एमबिबिएसहरू। तपाईँ र म चाहिँ को, जोसँग नेम छैन, फेम छैन, डाम छैन भने त्यो खालको हामी चाहिँ त्यो कम्फर्ट जोनबाट चाहिँ हामी निस्क्यौँ क्या, त्यो सोचबाट बाहिर निस्क्यौँ क्या। अनि बल्ल हामी चाहिँ डिएक्सनको अवसरलाई बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ, यदि तपाईँले जति राम्रो सेलेरी भए पनि एउटा कुरा म ग्यारेन्टी दिन सक्छु कि 10 वर्ष तपाईँले त्यो 10,000 दिरामको सेलेरीमा काम गर्नुहोस्, आफ्टर 10 इयर्स तपाईँले रिजाइन गर्न सक्नु हुँदैन। म ग्यारेन्टी दिन्छु तपाईँलाई। दसैँ हजारको सेलेरी भए पनि 10 वर्षपछि तपाईँ त्यो जागिर रिजाइन गर्न सक्नु हुँदैन, सक्नु हुँदैन, 100% ग्यारेन्टी हो। तर यही 10 वर्षमा तपाईँको 2000 3000 दिराम मात्र डिएक्सनको बोनस आओस् न, तपाईँले जागिर रिजाइन गरिदिनुहुन्छ क्या।
यस।
किनकि जागिर भनेको जुन दिन छोडे त्यो दिन स्टप हुन्छ, इन्कम रोकियो। जम्मा गरेको भकारीको अन्न कतिन्जेल टिक्छ र? 6 महिना 1 साल त टिक्ला, त्यो पनि टिक्न गाह्रो हुन्छ। त डिएक्सनको इन्कम भने हर महिना आउने हो नि त। डिएक्सनको व्यवसाय भनेको तपाईँ नेपाल गएर पनि गर्ने हो। आज तपाईँ लेडिजहरू हुनुहुन्छ, स्पेसली चाहिँ आज धेरै चाहिँ हाम्रो लेडिज दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई झन् ठुलो अवसर हो कि डिएक्सनको यो। जेन्ट्स त बरु आफ्नो घरको जिम्मेवारीले दुबईमा आएको छ। हेर्नुहोस्, लेडिज भनेको जिम्मेवारी प्लस बाध्यताले आएको हुन्छ क्या। कसैको हेपाई, कसैको दमन, कसैको इख होइन, छिमेकी, आफन्त, उनीहरूलाई केही गरेर देखाउँछु भनेर सोचेर आएको होइन तपाईँहरू। नभए हामी जेन्ट्स त अब घरको छोराछोरी पाल्नु पर्यो, आमा बाउ हेर्नु पर्यो, उनीहरूलाई पनि होइन जिम्मेवारी पुरा गर्न आएको हो। तर लेडिज भनेको त जिम्मेवारीले मात्र आएको हुँदैन क्या, उसको बाध्यताले आएको हुन्छ।
नेपालमा अब कुनै पनि अवसर नदेखेर बल्ल विदेश ताकिया हुन्छ कि लेडिजले भनेको, जो हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ। अनि तपाईँहरूको लागि त डिएक्सन त झन् झन् बेस्ट अवसर हो नि। थाहा छ तपाईँहरूलाई आज डिएक्सन जुन सिस्टममा हुनुहुन्छ नि, यो सिस्टममा 74% भन्दा बढी चाहिँ लेडिजहरू सक्सेस हुनुहुन्छ, 74 भन्दा पनि बढी पर्सेन्ट। किनकि व्यवसाय गर्ने भनेको लेडिजको लागि चाहिँ एउटा फिभरमा जान्छ क्या, लेडिजको फिभरमा जान्छ यो व्यवसाय, डिएक्सन व्यवसाय। किन होला? किनकि यहाँ बनेको कस्मेटिक चिज छ, पर्सनल केयर आइटम छ, होइन, जो घरमा युज हुने चिजहरू छन्, यहाँनिर धेरै हामीले कुराकानी गर्नुपर्छ। भनेपछि लेडिज दिदीबहिनी तपाईँहरूलाई चाहिँ बोल्न सजिलो हुन्छ क्या। एउटा जेन्ट्सको तुलनामा लेडिज दसौँ गुणा बढी बोल्न सक्नुहुन्छ। एउटा जेन्ट्सको तुलनामा लेडिज दसौँ गुणा बढी बोल्न सक्नुहुन्छ क्या, त्यो क्यापेसिटी छ तपाईँहरूसँग। त्यसलाई चिन्नुहोस् क्या तपाईँहरूले, आफूले नै केही गर्ने सोच बनाउनुहोस्, म केही गर्नुपर्छ र केही गरेर बनेर जानुपर्छ भन्ने सोच बनाउनुहोस्। होइन भने तपाईँ 5 वर्ष बस्नुहोस्, 10 वर्ष बस्नुहोस्, 20 वर्ष दुबईमा बस्नुहोस्, अथवा जिन्दगी पुरै यहीँ तपाईँले चाहिँ आफ्नो जिन्दगी सक्नुहोस्। नेपाल जाने बेलामा तपाईँलाई हेर्ने समाजको दृष्टिकोण बेग्लै हुन्छ होला। तपाईँको चाहिँ सर मेरो घाटा चाहिँ नलगाइदिनुहोस् है, होला तपाईँसँग चाहिँ अलिकति पैसा कमाउनुहुन्छ होला, होइन, अलि दिन तपाईँले चाहिँ राम्रोसँग आफ्नो परिवारलाई चलाउनुहुन्छ होला, तर त्यो तपाईँको छरछिमेकीहरूले हेर्ने दृष्टिकोण भने कि खाडीमा गएर आएको त हो नि, बिग्रेर आएको त हो नि, शर्माउनु कुरै छैन। समाजले हेर्ने भन्ने दृष्टिकोण हेर्नु तपाईँहरू हो कि भन्नुहोस् त, यो रियल कुरा हो क्या। दुबईमा खाडीमा गएर त आएको हो नि, घरमा भाँडा माझे होला, टोइलेट सफा गरे होला, अथवा चाहिँ यो अझै खाडीतिर चाहिँ लेडिजहरू झन् बिग्रिन्छ भन्ने खालको कन्सेप्ट चाहिँ नेपालमा छ, अनि त्यही गरे होला। केही गरेर जानुहोस् न तपाईँहरू, त्यस्ता भन्ने मान्छेहरूको मुख टालिदिनुहोस् क्या। तपाईँ डायमन्ड बनेर जानुहोस् त, महिनाको 50-60 हजार इन्कम चाहिँ बनाएर जानुहोस् त, एकजना मान्छेले पनि तपाईँलाई शिर ठाडो पारेर हेर्दैन क्या, शिर ठाडो पारेर हेर्दैन, तपाईँको अगाडि झुक्छ ऊ, किनकि तपाईँसँग इन्कम हुन्छ, पैसा हुन्छ। पैसा भनेको बेग्लै शक्ति हुन्छ क्या। Money is not everything, but होइन, मनी चाहिँ पैसा भनेको सबै थोक होइन अरे क्या, सबै थोकको लागि पैसा चाहिन्छ, चाहे त्यो तपाईँको परिवार होस्, चाहे तपाईँको आफन्त होस्। त्यो भएर चाहिँ त्यो बन्ने सङ्कल्प गर्नुहोस् क्या। डिएक्सनमा अवसर छ, यहाँनिर लगानी लगाउनु परेको छैन, कसैलाई झुट भन्नु परेको छैन, तपाईँले जागिर छोड्नु परेको छैन, काम गर्नुहोस्, तपाईँको जागिरमा जति तपाईँको जिम्मेवारी हो पुरा गर्नुहोस्। छुट्टीको समय र बचेको समय लगाउनुहोस् डिएक्सनमा। किन चाहिँ हामीले चाहिँ बाहिर घुमघाम भन्छु कि म चाहिँ, हो कि भन्नुहोस् त? घुमघाम हामीले घुमेर अथवा बाहिरतिर टाइम पास गरेर हाम्रो जिन्दगी बन्छ। यदि जिन्दगी बन्छ भने कुनै एकजना व्यक्तिलाई गएर सोध्नुहोस्, दुबईमा जो 20-22 वर्षदेखि हुनुहुन्छ, अनि उहाँ चाहिँ त्यही बाहिरै टाइम पास गरेर बस्नुहुन्छ क्या, अनि उहाँलाई गएर चाहिँ अब हामीले कहिलेकाहीँ डिएक्सनको बारेमा भन्यो, हे डिएक्सनमा त गर्दैन झ्याउ लाग्छ भन्नुहुन्छ। 22-25 वर्षसम्म दुबईमा अरूको काम गर्न झ्याउ लागेन उहाँलाई, डिएक्सन स्वास्थ्य बन्ने चिज खाऊ भन्न झ्याउ लाग्यो क्या। त्यो कन्सेप्टमा चाहिँ तपाईँ हामी जानु हुँदैन। हुन त हामीले चाहिँ अरूले के गर्छ त्यो हेर्ने होइन, म स्वयंले के गर्छु भन्ने कुरा हेर्ने हो। तर पनि त्यो खालको माहौल छ। धेरै दिदीबहिनीहरूलाई चाहिँ ती कुराहरूले चाहिँ ला फल्नाले त त्यस्तो भन्छ, फल्नाले चाहिँ यस्तो भन्छ भनेर चाहिँ ती सानो सानो कुराहरूले तपाईँलाई चाहिँ तपाईँहरू भएको इनर्जीलाई लेस गर्ने काम गर्छ। त्यो कहिले पनि लेस नहुनुहोस्। तपाईँ बेग्लै बन्नु छ, बेग्लै बन्नु छ कि तपाईँ फलाना भनेर चाहिँ कसैले गरेको इतिहासलाई चाहिँ तपाईँले चाहिँ रच्ने होइन क्या, त्यो रटेर बस्ने होइन। ओहो फलाना लेडिज त हाम्रो संसद, यति संसद भएको होइन नि त, बहुत सङ्घर्ष गरेर भएको हो क्या। अरूको गुणगान गाउने होइन कि तपाईँको गुणगान अरूले गाओस्, त्यसको लागि मेहनत गर्नुहोस् न। डिएक्सनमा छ त अवसर, तपाईँले डिएक्सन गर्नुहोस्, मेहनत गर्नुहोस्, सिस्टम बनाउनुहोस्, टिएसआइपी क्वालिफाइड हुनुहोस्। टिएसआइपी क्वालिफाइड हुनु बित्तिकै तपाईँ जब हर वर्ष विदेशमा घुम्न जानुहुन्छ नि, त्यसपछि त तपाईँको चर्चै चर्चा नि, तपाईँको गाउँ समाज आफन्त है। किनकि जब तपाईँ हरेक वर्ष विदेश घुम्नुहुन्छ नि, त्यो सिस्टम छ क्या डिएक्सनमा। हाम्रो थुप्रो नेपाली दिदीबहिनीहरू घुमिरहनु भएको छ त, हाम्रो सावित्री सुनुवार म्याडम घुमिरहनु भएको छ, हाम्रो गोपी राई म्याडम घुमिराख्नु भएको छ, मैले चिन्ने चाहिँ होइन, अरू पनि धेरै हुनुहुन्छ होला। तर उहाँहरू चाहिँ आफ्नै दममा मेहनत गरेर उहाँ चाहिँ घुमेको हो क्या। त्यो भएर चाहिँ तपाईँहरू पनि स्पेसली मेहनत गर्नुहोस् र यो डिएक्सनलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। बुझिराख्नु भएको छ, अझै अलिक बढी बढी फोकस गर्नुहोस् क्या। हामी गर्छौँ तर अलिकति 50-50मा गर्छौँ क्या, 50-50मा गर्छौँ। कहिले पनि 50-50मा नगर्नुहोस्, कि नगर्ने भए नगर्नुहोस्, गर्ने भएदेखि 100% दिएर गर्नुहोस् क्या। किनकि 50-50मा गर्नुभयो भने त्यो काम कहिले पनि पुरा हुँदैन। त्यसले चाहिँ तपाईँलाई जहिले पनि तपाईँलाई अगाडि बढ्नुमा रोकिराखेको हुन्छ क्या। त्यो भएर चाहिँ तपाईँ 100% इफोर्ट लगाउनुहोस्, 100% विश्वास गर्नुहोस्, 100% मेहनत गर्नुहोस्, अनि तपाईँ चाहिँ सजिलैसँग डिएक्सनको सिस्टम बनाउन सक्नुहुन्छ। तपाईँको जब फ्री टाइम हुन्छ नि, जब फ्री टाइम हुन्छ, डिएक्सनको टुथपेस्ट र कफीको बारेमा कुरा गर्नुहोस् न, अरू के गर्नुहोस् र हामीले बेच्नुहोस् भनेको होइन मैले, कुरा गर्नुहोस्, कुरा गर्नुहोस् क्या, बेच्नुहोस् भने होइन, कुरा गर्नुहोस्। किनकि सामान बेचेर एकचोटि प्रफिट हुन्छ, तपाईँले सामान चिनाउनु भयो भने चाहिँ तपाईँको लाइफ टाइम प्रफिट हुन्छ। अब तपाईँ रोज्ने हो सामान बेच्ने कि चिनाउने? हामीले चाहिँ चिनाउने हो। धेरैमा कन्फ्युज हुन्छ, सायद यहाँ नयाँ कोही हुनुहुन्छ भने तपाईँहरू लाग्ला डिएक्सनको सामान बेच्नुपर्छ होला अनि बल्ल यस्तो डायमन्ड बनिन्छ होला। होइन, सामान बेच्नुभयो भने तपाईँ स्टार एजेन्ट मात्रै हो, डायमन्ड कहिले पनि बन्दैन। डायमन्ड बन्नलाई सामान बेच्ने होइन, चिनाउने काम गर्नुपर्छ। किनाउने, चिनाउने काम गर्नुपर्छ। यसको फाइदा देखाउनुहोस्, यसको बारेमा जानकारी बताउनुहोस्, अनि जो इच्छुक हुन्छ उसलाई कार्ड बनाइदिनुहोस्, अफिस देखाउनुहोस्, मिटिङमा एटेन्ड गराउनुहोस्, त्यति गर्ने हो। तपाईँ जागिर गरेर बचेको हरेक समयमा डिएक्सनको मात्र कुरा गरेर एक महिना हेर्नुहोस् न, सक्नुहुन्छ? जागिर गर्नुहोस्, बचेको समयमा एक महिनासम्म मात्र डिएक्सनको कुरा गर्नुहोस्। घरमा एक घन्टा कुरा गर्नुहुन्छ भने आधा घन्टा कम गर्नुहोस्, बचेको समयलाई मात्र डिएक्सनको कुरा गर्नुहोस् क्या। साथीहरूसँग डिएक्सनको बारेमा बताउनुहोस्, अवसरको बारेमा बताउनुहोस्। त्यसपछि एक महिनाको रिजल्ट हेर्नुहोस् त कस्तो आउँछ। अनि त्यसपछि चाहिँ तपाईँलाई बल्ल हिम्मत आउँछ, विश्वास लाग्छ कि DXN is the real opportunity भनेर चाहिँ साँच्चीकै एउटा अवसर हो भने तपाईँ त्यतिखेर फिल आउँछ क्या। र हामीले चाहिँ 100% फोकस दियो भने मात्र हामीले चाहिँ डिएक्सनमा जुन बेनिफिटहरू हाम्रो सरहरू देखाउनुहुन्छ नि त, हामी स्वास्थ्य बनिन्छ, हामी चाहिँ फाइनेन्सियल फ्रिडम बनिन्छ, हामी चाहिँ रिटायरमेन्ट बनिन्छ होइन, हामी चाहिँ ट्राभल्स गरिन्छ, हामीसँग लेगेसी हुन्छ। सुन्दा त आहा कति आनन्द के डिएक्सनको फाइदाहरू। एउटा नयाँ मान्छेलाई बसालेर डिएक्सनको फाइदा भन्नुपर्छ, ऊ पुरा स्वर्ग पुगिसकेको हुन्छ क्या, रमाइलो के, मतलब आनन्द, पैसा पनि छ, इन्कम पनि छ, घुम्न पनि पाएको छ, छोराछोरीलाई पनि गएको छ होइन। तर मेहनत गर्न चाहिँ फेरि जिरो। सुन्दा चाहिँ आनन्द क्या, मेहनत गर्न जिरो। बरु न अलिकति कम सुन्नुहोस्, मेहनत बढी गर्नुहोस् क्या, रिजल्ट आउनुहुन्छ, आउँछ कि रिजल्ट। त्यही भएर जो फाइदा छ नि डिएक्सनको, त्यो फाइदा पाउनको लागि 100% फोकस गर्नुहोस्। डिएक्सनमा छ नि त, जो कुरा भनेको छ त्यो फेक होइन क्या। प्रायः मान्छेले के गर्नुहुन्छ भने डिएक्सनको अवसर राम्रो लाग्छ, एक दुई महिना कुर्नुहुन्छ, अनि फेरि गर्नुपर्ने काम चाहिँ गर्नुहुन्न। फेरि तपाईँहरूले चाहिँ बाटोमा आउँदा जाँदाखेरि भेट्ने मान्छेसँग कुरा गर्नुहुन्छ कि नै? कतिजनाले गर्नुहुन्छ? हात उठाउनुहोस्, नढाँट्नुहोस् है, फेरि म थाहा हुन्छ नि कति मान्छे ल्याउनुहुन्छ कि ल्याउनु नपुग्नु भनेर। थोरै मात्र हुनुहुन्छ कि। बोल्नुहोस् न हो, बोल्नुहोस्। बोल्दा चाहिँ हामी सानो हुन्छ। ल म अहिले म छु, ल म मान्छे 10जना मान्छेसँग बोलेँ, के म 1 केजी घट्छ? मलाई कसैले नराम्रो भन्छ? अनि फेरि किन बोल्दैन त हामीहरू? डिएक्सन व्यवसाय बोलेर हुने व्यवसाय हो क्या।
तपाईँ बोल्नु हुँदैन, तपाईँ डिएक्सनमा कहिले पनि अगाडि बढ्न सक्दैन। लेखेर राख्नुहोस्, नबोल्ने मान्छे डिएक्सनमा कहिले पनि अगाडि बढ्न सक्दैन। 2-4 वर्ष गर्ने, त्यसपछि गएर बाहिर गएर नेगेटिभ भएर बस्ने हो। अनि मैले पनि 2-4 वर्ष गरेको थिएँ भनेर ढाक्लो उठाउने हो, केही पनि हुँदैन। एकजना चाहिँ अस्ति हाम्रो म्याडमले भेट्नु भएको रहेछ, एउटा थुप्रो मान्छे लगेर जोइन गरेँ, अनि गोविन्द रामलाई चिन्छु भनेर फोटो पनि देखाउनु भएछ, कहाँबाट ग्रुपमा खिच्नु भएको रहेछ क्या। अनि त्यो डिएक्सन त नहुने हुँदैन भनेर चाहिँ नेगेटिभ कुरा गरेँ। म उहाँलाई सायद अफिसमा एकचोटि देखेँ, दुईचोटि देखेँ क्या। पहिले कति समय गर्नु त्यो थाहा भएन, त कमसेकम तपाईँ त्यो नबन्नुहोस्। डिएक्सनको बारे, अवसरको बारेमा बुझ्नुहोस्, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्छ गर्नुहोस्, सपोर्ट गर्छौँ, सक्नु हुँदैन रियल कुरा बोल्नुहोस् के, बाहिर गएर पनि रियल कुरा बोल्नु। किनकि हामी चाहिँ मनुष्य हो क्या, मान्छे हो। मानिस भनेको चाहिँ यो संसारको सबैभन्दा विवेकशील प्राणी हो, विवेकशील प्राणी हो कि मान्छे भनेको। हामी त्यो पहिलाको त्यो ढुङ्गे युगमा छैन क्या, त्यो बाँदरको युगमा छैन हामीहरू, हामी मान्छे बनिसकेको छ क्या। त्यो ढुङ्गे युगमा जो बाँदर हुन्थ्यो नि, हो त्यही बाँदरले हो कि आफ्नो घर पनि नबनाउने, अरूको घर पनि बन्न नदिने कि भट्काइदिइहाल्ने। हामी विकास भएर चाहिँ अहिले कलियुगमा आएका छौँ कि त्यो ढुङ्गे युगमा छैन हामीहरू। त्यो ढुङ्गे युगको काम चाहिँ गर्नु हुँदैन कहिले पनि। उहाँहरूलाई थाहा छ डिएक्सनमा राम्रो छ, देखिराखेको छ। यहाँनिर चाहिँ महिनाको 2,40,000 दिरामसम्म यही अफिसबाट महिनाको बोनस खोजिरहेछ। उसको आँखा फुटेको थिएन त्यो देख्नको लागि, फोटोमा देखिराखेको छ, युट्युबमा सर्च गऱ्यो भने देख्छ। अनि किन चाहिँ त्यो झुट बोल्यो त भन्दा चाहिँ आफूले पनि गर्न सकेन, अरूले गरेको देख्न पनि सकेन क्या। यसले गर्यो भने त डायमन्ड बनिदिन्छ, महिनाको 1500 2000 भए पनि इन्कम गरिदिन्छ भनेर चाहिँ उसमा भित्र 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 जलन भयो क्या, रिस उठ्यो, डाह लाग्यो। अनि म त गरेन, यसलाई पनि जसरी पनि रोक्छु भनेर चाहिँ भए नभएका चाहिँ कथा सुनाएर चाहिँ मान्छे रोक्छ क्या। तपाईँ पनि त्यो फन्डामा पर्नु होला। त्यो भएर चाहिँ ती त्यस्ता मान्छेहरूबाट बच्नुहोस्, कसैको पनि कुरा नसुन्नुहोस्। समय मिल्छ युट्युबको भिडियोहरू हेर्नुहोस्, डिएक्सनको सक्सेसफुल लिडरहरूको। आरबिसी च्यानलमा जानुहोस्, त्यहाँनिर हरेक दिन त्यो हिन्दीमा चाहिँ नयाँ नयाँ मिटिङको भिडियो आउँछ क्या, 1 घन्टा समथिङको, त्यो हेर्नुहोस् न। एभ्री डे नयाँ नयाँ भिडियो, खाली टाइम छ भने तपाईँसँग नयाँ नयाँ अनुभवहरू सिक्नुहुन्छ क्या। कति लेडिजहरू सफल हुनुभएको छ होइन, कतिपय कति चाहिँ यति चाहिँ जो कमजोर मानिसहरू के, जोसँग पढाइ नै छैन, जोसँग आम्दानीको स्रोत नै छैन, उहाँहरू पनि सक्सेस हुनुभएको छ कि डिएक्सनमा इन्डियातिर। अनि दुबईमा तपाईँले र मसँग त 1000 दिराम सबैजनाको छ त, 1000 दिराम छैन र महिनाको स्यालेरी क्या, त्यहाँभन्दा माथि नै छ सबैजनाको। भने हामी झन् मजासँग सक्छ क्या। तर तपाईँको फोकस गर्नुहोस्, फोकस गर्नुभयो भने मात्र हुन्छ डिएक्सनमा। किनकि सूर्य जब घाम लाग्छ नि, त्यो घामको किरणले आगो त बल्दैन, तर लेन्सको माध्यमबाट त्यो सूर्यको किरणलाई एकीकृत गर्यो, फोकस गर्यो भने त्यहाँ आगो बल्छ क्या, आगो बल्छ, सूर्यको किरणबाट आगो बल्छ। किन? त्यो फोकस हुन्छ नि त लेन्सबाट, त्यो किरणको फोकस हुन्छ लेन्सबाट। भने हाम्रो पनि माइन्डलाई फोकस गरेर डिएक्सन गर्यो भने 100% हुन्छ क्या। सबै लेडिज डायमन्ड बन्न सक्छ, सबै लेडिजले चाहिँ दुबईबाट जाँदा आफ्नो जिन्दगीलाई एकदमै सुखमय बनाएर जान सक्नुहुन्छ। त्यो भएर यो खालको चाहिँ तपाईँले सङ्कल्प बनाउनुहोस् अनि कन्टिन्युटी अगाडि बढ्नुहोस्। र आज सायद हाम्रो नेपाली प्रोग्रामको अन्तिम होला र आउने सन्डे चाहिँ हामी तिज सेलिब्रेसन गर्दैछौँ। सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई चाहिँ अहिले नै निम्तो होइन, तपाईँहरू तिजको क्या नाचगान रमाइलो हुन्छ, नेपाली खानासहित। साथीहरूलाई पनि इन्भाइट गर्नुहोस्, बोलाउनुहोस् होइन, निस्किनुहोस्, गुलामीबाट निस्किनुहोस्। गुलामीले केही पनि हुँदैन, गुलामीले हामीलाई अगाडि बढ्न पनि दिँदैन, तल खसिन पनि दिँदैन। केही समय रिस्क ल्याउनुहोस् न। हामीले करोडौँ रुपियाँ लोन ल्याउने होइन, कसैले फसाउने होइन। अलि समय मन दह्रो बनाउन सक्ने क्षमता बनाउनुहोस् अनि आउनुहोस् डिएक्सनमा मेहनत गर्न। त्यो नगरेसम्म चाहिँ हुँदैन हेर्नुहोस्। त्यो भएर चाहिँ यहाँ सबैजनालाई छिटोभन्दा छिटो होइन, डिएक्सनबाट स्वास्थ्य त बनिराख्नु भएको छ, राम्रो आम्दानी गरेर समृद्धिसँगै स्वतन्त्र बन्नु होला भन्दै मेरो दुई चार शब्दहरू चाहिँ अन्त्य गर्न चाहन्छु। Thank you so much यहाँहरू सबैजनालाई।
सबैभन्दा शक्तिशाली। त्यस कारणले पैसा मान्छेले नै बनायो, तर पैसा नभई जिन्दगी चल्दैन र संसार पनि अधुरो छ। र समय पनि मान्छेले बनायो, त्यो समयले रोक्न भोलिको दिन फेरि 12 बज्ला, तर सन्डे पनि आउला, तर आजको समय भोलि आउँदैन। त्यस कारणले हाम्रो समय डे बाई डे जाँदैछ। समयको युटिलाइज गर्नुहोस् र फ्युचरलाई चाहिँ आफ्नो जीवन कस्तो बनाउने।
DXN।